यिनीहरू एकले जस्तो यत्रो 30-40 वर्षसम्म पनि एकले अर्कोलाई निस्तेज गर्ने, अर्कोले एकलाई निस्तेज गर्ने, जनताको समृद्धि विकासको लागि कुनै पनि के उ नगरिकन भागबन्डा गुट र टिमको चाहिँ भइसकेपछि त्यहाँबाट 30-40 वर्षसम्म यत्रो देश 30-40 वर्षसम्म यत्रो संस्कार संस्कृति मौलिकता भएको सम्पन्न देशमा पनि यिनीहरूले फिटिकै केही गरेनन्, एउटा सिनको बाँचेनन्। त्यसैले बनी बनाउ देश हो, कसैले बनाएको देश होइन। त्यसैले गर्दाखेरि यो बनी बनाउ देशमा पनि यत्रो 30-40 वर्षमा पनि जनताले हेरे, पटक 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 गर्दाखेरि पनि सुध्रिलान भने, पटक पटक सुध्रिलान भने, पटक पटक चाहिँ जनताले हेरे। त्यसपछि जनताको रोलै केही भएन, खालि बाँडेर खाने। त्यसपछि एक आपसमा टिम जति जे जे गर्न पनि तयार हुने, आफ्नो सत्ताको लागि, आफ्नो पदको लागि, प्रतिष्ठाको लागि जे गर्न पनि, देश बेच्न पनि तयार गर्ने, राष्ट्रघाती सम्झौता गर्न पनि तयार गर्ने, त्यसपछि जुनसुकै हत्कण्डा अपनाउनु पनि तयार व्यक्तिगत स्वार्थको लागि। तर जनताको रोलमा चाहिँ कुनै पनि केही नगरेको हुँदाखेरि अब यिनीहरू एक आपसमा जसले जसलाई निस्तेज गर्यो, एकले अर्कोलाई दोष लगाउने बाहेक अर्को कुरा केही नभएको हुँदाखेरि अब जनताको भरोसा चाहिँ टुट्यो।
चाहिँ पुरानो र नयाँ बिचको सङ्घर्ष रहने भयो। अब पुरानो नेताजीहरूको आफ्नो ठुलो छाप, उहाँहरूको आफ्नो लगानी पनि रह्यो र नयाँहरूले चाहिँ क्रस गर्न खोजे। अनि त्यो बिचमा नयाँलाई अभिभावक मान्दै सल्लाह लिएर जानुपर्नेमा उहाँहरूले पनि आफ्नो क्रस गर्ने प्रक्रियामा अगाडि बढ्नुभयो। अनि पुरानाहरूले उहाँलाई स्वीकारिसक्नु भएन। त्यो कारणले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ र पुरानोको द्वन्द्व हो भन्ने लाग्छ मलाई चाहिँ। धन्यवाद।
यसलाई अहिले यो निर्वाचन पछाडि झन् बढेको देखिन्छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? जस्तो तैँले नेतृत्व गरेर हाम्रो सोचे
निर्वाचनपछि चाहिँ युवाहरूले चाहिँ म्यान्डेटलाई स्वीकारेका छन्। पुराना दलका नेताहरू उहाँहरू अहिलेसम्म चक्कर आइरहेको अवस्था हुनाले उहाँहरूले अहिलेसम्म स्वीकारिसक्नु भएको छैन। यो उहाँहरूले स्वीकार्नुपर्छ भन्ने नै मुख्य उहाँहरूको हितमा हुन्छ र उहाँहरूको दलहरूको हितमा हुन्छ भन्ने लाग्छ।
निर्वाचन पछाडिको एउटा परिणाम जुन आयो, त्यो परिणाम आउनुको पछाडि एउटा के हो त भने यो भित्री कारणहरू छन् के। यो भित्री कारणहरू कस्तो हो भन्दाखेरि यो अहिले दुई तिनवटा कुराहरूले यसलाई असर गरिरहेको छ। यो परिणाम जनताको एउटा जनमत हो, यसलाई सम्मान गर्नुपर्छ होइन। यसलाई चाहिँ तपाईँ के हो त भने अब यसलाई के भन्ने, यसको सम्मान र जनताले एउटा आफ्नो सार्वभौमको एउटा प्रयोग हो। यो जनप्रतिनिधि गर्ने सार्वभौमको प्रयोग हो। जन्म सधैँ एकै ठाउँमा रहिरहँदैन। त्यस भएको हुनाले एउटा किसिमको परिणाम आएको छ। आशा छ यो परिणाम आइसके पछाडि नै यो अब आउने उनीहरूले विगतका राजनीतिक दलहरूले गरेका जुन कामलाई मध्यनजर गर्दै यो ठुल्ठुला के भन्छ राजनीतिक परिवर्तनहरूमा त ती पुराना दलहरूको ठुलो भूमिका रह्यो होइन। राजनीतिक रूपमा त तिनीहरू धेरै वर्षौँ वर्ष लड्नु पर्यो। अहिलेको पुस्ताले त्यो लड्नु परेन। अहिलेको पुस्ताले के हो त भने उनीहरूले ल्याएको राजनीतिक जो सिस्टममा जुन संविधान छ त्यो संविधानमा एउटा के हो त भने अब अहिले जुन सिस्टम बसिसकेको थिएन, ब्युरोक्रेसीदेखि लिएर कर्मचारी भनौँ अब त विभिन्न क्षेत्रमा भनौँ न, त्यसरी पुरानो एउटा गाँजिएको एउटा अवस्था थियो। त्यो अवस्था चाहिँ के हो त चिर्न सकिरहेको थिएन कि कसै पनि दलको मेजोरिटी नआउने दलहरू चाहिँ तपाईँ के हो त भने वर्ष दिन दुई दुई वर्षमा मतलब चाहिँ सत्ता समीकरण चेन्ज गरिरहनु पर्ने त्यस्तो स्थिति थियो। त्यसले गर्दाखेरि के हो त भनेदेखि यो अहिले यो कुनै यो अप्रत्याशित पनि होइन, यो यस्तो आउनु स्वाभाविक पनि थियो।
यो आन्तरिक कलह भनेको अहिले भर्खरको अवस्थामा होइन, पहिलेदेखि नै आन्तरिक कलह नै हुने थियो। एउटै एकले अर्काको खुट्टा तान्ने स्वभाव, पार्टीभित्र नै द्वन्द्व त्यो भएको भएर उनीहरू निकै खच्किराखेका थिए। अहिले चाहिँ एउटा माहौल पनि बनेको होइन, माहौल पनि बनेको, नयाँ पुस्तालाई सबै जनताहरूले चाहिँ नयाँ पुस्ता खोजी गरेको अवस्था देखियो। त्यसले गर्दाखेरि पुराना दलहरू चाहिँ अलिकति कमजोर भएर हार बिहोर्नु पर्यो। र उनीहरूको अब के पनि छ भनेदेखि अब पुराना दलहरू धेरै अगाडिदेखि जनताले के गरे त भन्ने प्रश्न आउँछ। पुराना दलबाट पनि कुनै लाभ जनताले लिन सकेन, त्यसैले गर्दाखेरि विकल्प खोजेको जस्तो लाग्छ मलाई।